रातारात के भयो देउवा पत्नी आजु राणालाई अस्पतालमा भर्ना, अवस्था कस्तो छ त यसको पुरा जानकारी। संसदको दुवै सदनको आज बैठक बस्दै विपक्षले के गर्लान् त? आजको मौसम पूर्व अनुमान, देशभर बदली, कोशी र बागमती प्रदेशमा भारी वर्षा, विज्ञापन एजेन्सीका सञ्चालक विरुद्ध मुद्दा दायर। पक्ष र प्रतिपक्षको अडानले बन्धक बन्यो संसद। आजबाट झन चर्काउने राजावादी आन्दोलनको घोषणा, प्रचण्डले कार्यकर्तालाई हिंसा भड्काउन उस्काएको राप्रपाको आरोप, आन्दोलनरत स्थानीय तहका कर्मचारी र सरकारी वार्ता टोलीबीच 14 बुँदे सहमति। व्यवसायीसँग निरीह बन्यो सरकार, आरसीबी पहिलो पटक आइपीएल च्याम्पियनमा। सरकारी ठगी र सम्पत्ति शुद्धिकरण प्रकरणमा अनेकौं मुद्दा खेपिरहेका रवि लामिछानेले दिए जेल सर्ने निवेदन, कहाँ सर्दैछन् त यसको पुरा जानकारी। हाम्रो आन्दोलन विरुद्ध आउने जो कोहीलाई जनताले प्रतिकार गर्छन्, अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई, हिजोको जस्तो समय नभएको भन्दै दिए प्रचण्डलाई यसरी चेतावनी। स्कटल्यान्डसँग चमत्कारिक जित निकालेको नेपाली टिम नेदरल्यान्डसँग आज भिड्दै, आज कस्तो गर्ला त पर्फर्मेन्स। भिसा प्रकरणमा निर्विकल्प छानबिन हुनुपर्नेमा जोड, गृहमन्त्री रमेश लेखकको गृहमन्त्री पद होल्ड गर्न चाहन्छन् शेरबहादुर देउवा, यी कारणले गृहमन्त्रीको राजीनामाबाट पछाडि हटे विपक्षी दलहरू। जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभियो राष्ट्रपति रामचन्द्र पौडेल, आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाइँदै। विज्ञापनमा भ्रष्टाचार अख्तियारद्वारा तत्कालीन प्रमुख प्रशासकीय अधिकृतसहित 5 जना विरुद्ध मुद्दा दायर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। वर्तमान व्यवस्था विरोधी दल राप्रपाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकर्तालाई हिंसा भड्काउन उस्काएको आरोप लगाएको छ। अध्यक्ष रामचन्द्र लिङ्गदेनको अध्यक्षतामा मंगलबार धुम्बाराहीको कार्यालयमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको विज्ञप्ति मार्फत सो आरोप लगाइएको छ। यस्तै माओवादी निकट वाइसिएलले राजावादीको कार्यक्रमलाई अवरोध गर्न खोजेको समेत राप्रपाले विज्ञप्तिमा उल्लेख गरेको छ। स्वर्गीय राजा वीरेन्द्र र दिवंगत राजपरिवारको सम्झनामा जेठ 19 गते कमलादी मन्दिरमा आयोजित गरिएको श्रद्धाञ्जली तथा दीप प्रज्वलन कार्यक्रममा वाइसिएल कार्यकर्ताले अवरोध गर्न खोजेको भन्दै राप्रपाले घटनाको विरोध गरेको छ। विज्ञप्तिमा भनिएको छ, पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले आफ्ना कार्यकर्तालाई हिंसा भड्काउन उस्काएको प्रति राप्रपाले खेद व्यक्त गर्दछ। वाइसिएलले भने यसअघि राजावादीले नै आफूहरूको कार्यक्रमको स्थानमा ढुङ्गा हान्दै मुर्दाबादको नारा लगाएर जिस्काएको बताए। त्यस्तै यातायात व्यवसायीले आन्दोलनको कार्यक्रम फिर्ता लिएसँगै सार्वजनिक यातायात पुनः सञ्चालनमा आएका छन्। मंगलबार यातायात व्यवसायी महासंघ र सरकारबीच भएको वार्ता सकारात्मक भएसँगै यातायात सञ्चालनमा आएको छ। मंगलबार साँझ नै गण्डकी सरकारले राइड सेयरिङ नियमावली एक महिनाका लागि स्थगित गरेपछि यातायात व्यवसायीले पनि आफ्नो प्रदर्शन फिर्ता लिने निर्णय गरेका हुन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ एपको बारेमा ल्याएको नियमावलीको विरोध गर्दै यातायात व्यवसायीले आन्दोलन गर्दै आएका थिए। आज देशको पश्चिमी तथा मध्य भागको पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशको अधिकांश भागमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा, बाँकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। महाशाखाका अनुसार कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा हल्का वर्षा र हिमपात हुन सक्ने बताइएको छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थान तथा बाँकी प्रदेशको पहाडी भागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र मधेस प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। जलवायुजन्य जोखिम बन्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै महाशाखाले नागरिकलाई अत्यावश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ।
काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डे र 6 महिनाका लागि निलम्बन पर्नु भएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले पाण्डेलाई निलम्बन गर्नुभएको हो। आफूलाई कार्यालय प्रवेशमा अवरोध गरेको विषयमा गुरागाईले पाण्डेलाई स्पष्टीकरण सोध्नु भएको थियो। मेयर बालेन शाह बालेनको मौखिक निर्देशनमा प्रदर्शन प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालय प्रवेश गर्न रोक लगाएर प्रमुख प्रशासकीय कार्यालयमा ताला लगाएको, गाडीमा व्हील लक लगाएको, हाजिरी पुस्तिका कब्जामा लिने र जनप्रतिनिधिसँग अमर्यादित व्यवहार गर्ने लगायतका आरोपमा उहाँलाई 7वटा स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरणको जवाब चित्तबुद्ध नभएपछि निलम्बन गरिएको बुझिएको छ। प्रशासकीय अधिकृत गुरागाईले मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल सहितलाई बोधार्थ दिएर महानगर प्रहरी बल ऐन बमोजिम गत चैत्र 21 गते भएको घटनाको जाँचबुझ नसकिन्जेल बढीमा 6 महिनाका लागि निलम्बन गरिएको जनाउनु भएको छ। निलम्बनको पत्रमा भनिएको छ, 2081 चैत्र 21 गते महानगरपालिका कार्यालयमा घटेको अवाञ्छित एवं गैर कानुनी हुल जफत र हातपातयुक्त घटना तपाईँको प्रत्यक्ष संलग्नता र अगुवाईमा घटेको पाइएको र सो अभियोगमा तपाईँलाई साथ दिँदै स्पष्टीकरण सोधिएकोमा स्पष्टीकरण चित्तबुद्ध र विश्वासयोग्य नभएको हुँदा सो घटनामा सम्बन्धमा विस्तृत जाँचबुझ गराई सत्य तथ्य पत्ता लगाउन महानगर प्रहरी ऐन दफा 21 को उपदफा 4 बमोजिम एक जाँचबुझ समिति गठन गर्ने निर्णय गरेको छु। अन्ततः जाँचबुझको काममा प्रभाव नपरोस् भनेर जाँचबुझको क्रममा आवश्यक पर्ने सूचना कागजात बुझ्ने बुझाउने सहजताका लागि ऐन दफा 39 को उपदफा 5 ले दिएको अधिकार प्रयोग गरी तपाईँले आजको मितिदेखि लागू हुने गरी आवश्यक जाँचबुझ गरी प्रतिवेदन पेश नगरेसम्म बढीमा 6 महिनासम्मको लागि निलम्बन गरेको छु। सो दिन प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा रोक लगाउने पाण्डेले बल प्रयोग गरेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामचन्द्र लिङ्गदेनले अहिले जनयुद्धको समयमा नरहेकाले भ्रममा नपर्न नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। राष्ट्र संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले मंगलबार काठमाडौँको सिफलमा आयोजना गरेको प्रदर्शनमा लिङ्गदेनले हिजोको जस्तो मान्छेलाई तर्साएर आफ्नो मुनि राख्न सकिन्छ कि भन्ने भ्रमबाट मुक्त हुन प्रचण्डलाई आग्रह गरेका हुन्। आफूहरूको आन्दोलन प्रचण्ड वा कुनै दलको विरुद्धमा नभई देशमा गणतन्त्रको नाममा भइरहेको लुटतन्त्र अन्त्य गर्नका लागि लडिरहेको उनले बताएका छन्। उनले आफूहरूको आन्दोलन विरुद्ध आउने जो कोहीलाई जनताले प्रतिकार गर्ने उल्लेख गरेका छन्। त्यस्तै अध्यक्ष लिङ्गदेनले निषेधाज्ञा विस्तार गर्ने, प्रदर्शनलाई रोक लगाउने काम संविधान विपरीत रहेकाले यस्ता निर्णय फिर्ता लिन माग समेत गरेका छन्। राजवादीको प्रदर्शनलाई मध्यनजर गर्दै प्रशासनले सिफलचोर क्षेत्र, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारी क्षेत्र र बल्खु क्षेत्रमा मात्रै प्रदर्शन गर्न पाइने गरी निषेधाज्ञा क्षेत्र घोषणा गरिसकेको छ। सहकारी ठगीको आरोपमा जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका पूर्व गृहमन्त्री रवि लामिछानेले सरुवा भएर काठमाडौँ ल्याउने इच्छा व्यक्त गरेका छन्। लामिछानेले रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार काठमाडौँ आउन चाहेपछि कारागार प्रशासनले प्रक्रियालाई अगाडि बढाएको छ। जिल्ला कारागार रूपन्देही स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुनुवा अवधि लम्बिन सक्ने भएपछि उनले काठमाडौँमा सरुवा हुने चाहना व्यक्त गरेको बताइएको छ। पहिला पनि लामिछानेलाई सरुवा हुन चाहे नचाहेको बारेमा सोधिएको थियो। त्यसबेला उनले आफूलाई रूपन्देही नै ठिक भएको बताएका थिए। कारागार प्रशासनका एक अधिकारीका अनुसार आफूलाई पाएक पर्ने स्थानमा सरुवा माग गर्न पाउने अधिकार जोसुकै कैदीबन्दीको हुन्छ। यद्यपि सुरक्षा चुनौती विषयलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारेमा निर्णय लिन्छ। अहिले पार्टीका नेता र परिवारसँग भेटघाटका लागि समेत अप्ठ्यारो हुने भएपछि कारागार सरुवा बारेमा छलफल भएको थियो। राप्रपा स्रोतले भन्यो काठमाडौँमा भेटघाटका लागि समेत सहज हुने अपेक्षा गरिएको छ। गृह मन्त्रालयका एक अधिकारीका अनुसार अदालतले समेत उनको सरुवाका लागि इच्छा देखाएर सहजीकरण गरिदिन भनेको थियो। अहिले सरुवाका लागि उहाँलाई जिल्ला अदालत रूपन्देहीमा समेत अनुमति लिइसक्नु भएको छ। ती अधिकारीले अनलाइन खबरसँगको कुराकानीमा भने कारागार प्रशासनसँगै सरुवाका लागि जिल्ला प्रशासन कार्यालयमा समेत आदेश आवश्यकता पर्छ। त्यो सबै प्रक्रिया सकाएर निर्णयको लागि कारागार व्यवस्थापन विभागमा पठाइएको छ। विभागको निर्णय भए लगत्तै लामिछानेलाई दिल्ली बजार कारागारमा पठाइने स्रोतले बताएको छ। दिल्ली बजार कारागार स्रोतले पनि पूर्व गृह मन्त्री समेत रहेका लामिछाने सरुवा भएर आउने भएपछि बस्ने व्यवस्थाका लागि तयारी थालिसकेको बताइएको छ। दिल्ली बजार कारागारमा अहिले ज्यान मार्ने उद्योगको कसुरमा गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङे समेत कैद सजाय काटिरहेका छन्। लामिछानेलाई पनि मनाङे रहेको ख ब्लकमा राख्ने गरी तयारी गरिएको दिल्ली बजार कारागार स्रोतले बताएको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक नाना प्रसाद भट्टराईले भने हालसम्म लामिछानेले काठमाडौँ ल्याउने बारे निर्णय भइ नसकेको बताएका छन्। उनले भने उहाँसम्म उहाँ भैरवमा हुनुहुन्छ, थप निर्णय भएपछि मात्र बताउन मिल्ला। बुटोल सुप्रिम सहकारी ठगी अपराधको कसुरमा अदालत तुलसीपुर बुटोल इजलासले लामिछानेलाई 22 चैत्र 2081 मा पूर्वपक्षको लागि थुनामा पठाउन आदेश गरेको हो।
देशभरका यात्रुका लागि राहत हुने खबर। यातायात व्यवसायीले मंगलबार साँझ बसेको निर्णायक बैठकपछि देशव्यापी हडतालका सम्पूर्ण कार्यक्रमहरू फिर्ता लिएको छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सम्बन्धी नियमावलीलाई एक महिनाका लागि स्थगित गर्ने निर्णय गरेसँगै आन्दोलनको वातावरण सहज बनेको छ। सोही अनुरूप नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले अब हडताल नगर्ने घोषणा गरेको छ। महासंघका अध्यक्ष विजय स्वारका अनुसार सरकारसँगको छलफलपछि आपसी सहमतिमा आन्दोलन फिर्ता लिने सहमति जुटेको छ। अब सार्वजनिक सवारी निर्बाध रूपमा सञ्चालनमा आउनेछन् उनले बताए। पछिल्ला दिनमा राइड सेयरिङ सेवाप्रति असन्तुष्टि जनाउँदै व्यवसायीले आन्दोलित थिए, तर सरकारले तत्कालका लागि नियमावली कार्यान्वयन रोकेपछि परिस्थिति सहज बनेको छ। यस निर्णयसँगै अब यात्रुहरू ढुक्क भएर सार्वजनिक सवारी साधन चल्न पाउनेछन् भने राजधानी सहित देशभरका यातायात पनि सामान्य अवस्थामा फर्किने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जातीय विभेद सामाजिक, नैतिक र मानवीय गरिमा विरुद्धको अपराध भएको बताएका छन्। जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको शुभकामना सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। उनले जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिनुपर्ने बताएका छन्। सन्देशमा उनले सामाजिक जागरण र सबैमा समभावको विकास गर्न सबै जात जाति र समुदाय बीच आपसी सद्भाव, मेलमिलाप र सहयोगको भावना अभिवृद्धि गरी समानता सहितको राष्ट्रिय एकतालाई सुदृढ बनाउन र जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिँदै लोकतान्त्रिक राज्य प्रणालीलाई सार्थक बनाउनु पर्नेमा जोड दिएका छन्। छुवाछुत तथा विभेद विरुद्धको लाग्न राष्ट्रपतिले सम्पूर्ण व्यक्ति, परिवार, समाज, तीनवटै तहका सरकारी निकाय, राजनीतिक दल र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, नागरिक समाज र सञ्चारकर्मीलाई अझ बढी संवेदनशील हुन आग्रह गरेका छन्। नेपालको संविधानमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारको जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समानतामूलक समाजको निर्माण गर्ने संकल्प गरिएको सन्देशमा भनिएको छ। जातीय भेदभाव र छुवाछुत उन्मूलन राष्ट्रिय दिवसले आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा जातीय आधारमा हुने सबै प्रकारको विभेद तथा उत्पीडनको क्रमशः अन्त्यका लागि महत्त्वपूर्ण आधार निर्माण गर्न सम्बन्धित निकायलाई प्रेरणा दिने विश्वास पनि राष्ट्रपतिले सन्देशमा व्यक्त गरेका छन्। सोच, शैली र प्रथा एवं सामाजिक प्रचलन तथा व्यवहारमा सकारात्मक परिवर्तन ल्याई आपसी एकता, मेलमिलाप र सद्भावको अभिवृद्धिबाट सामाजिक व्यवहार रहेको जातीय भेदभाव, छुवाछुत जन्यलाई घटाउन सकिने विचार राष्ट्रपतिले व्यक्त गरेका छन्। संघीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक आज अपराह्न 1 बजे बस्दैछ। आजको बैठकमा प्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको आर्थिक अनुमानसहित अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुने र प्रस्तावमाथि छलफल हुने कार्यसूची रहेको छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती ऐन सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्नेछन्। विगतमा समितिमा सदस्य हेरफेर र प्रधानमन्त्रीको कार्यालयबाट प्राप्त कार्यभार सम्बन्धी पत्रको बेहोरा सभामुख देवराज घिमिरेले जानकारी गराउने सम्भावित कार्यसूचीमा उल्लेख छ। यससँगै गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएका प्रतिपक्षी दल लचक भएकाले आजको बैठकले निरन्तरता पाउने देखिएको छ। यता राष्ट्रिय सभाको बैठक अपराह्न 1:15 बजे बस्नेछ। सो बैठकमा पनि अर्थमन्त्री विष्णु पौडेल राजस्व व्ययको आर्थिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने र सो प्रस्तावमाथि छलफल प्रारम्भ हुने कार्यसूची रहेको छ।